त 8 वर्षपछि उल्टाइयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको निर्णय। गर्यो बालेन सरकारले यस्तो महत्त्वपूर्ण निर्णय। प्रहरी एकाडेमी सार्ने 75 सालको निर्णय खारेज, अब त्यही रहने मन्त्री परिषदको लिखित प्रतिवेदन। प्रधानमन्त्री बालेन शाहलाई दण्ड पीडितको खुला पत्र। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याइदिनुहोस्, तपाईँको धन्य हुनेछ। सरकारले भन्यो सुकुम्बासी बस्ती हटाउने बारे कुनै निर्णय भएको छैन, भरममा नपर्नुहोस्। नेपाली भूमि छिमेकी विरुद्ध दुरुपयोग हुन दिँदैनौँ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। पार्टीमा युवालाई आकर्षित गर्न जरुरी भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। डोजर चल्ने हल्लाले त्रासमा काठमाडौँका सुकुम्बासी बस्ती प्रतिकार गर्ने चेतावनी। महेश बस्नेतको पनि सुकुम्बासीलाई यस्तो ढाडस। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध, सरकारको कडाइसँगै विरोधको स्वर टटकारो। साउदी अरेबियामा 53 नेपाली श्रमिक 2 महिनादेखि कामविहीन अल्पत्र, एकजुट भिसा लागेकालाई खाना बस्न पूर्ण रूपमा प्रतिबन्ध। आखिर किन, कसरी हुन्छ उद्धार, यसबारेमा पनि विशेष अपडेट। प्रहरीको फरार सूचीमा रहेका दुर्गा प्रसाईको पत्रकार सम्मेलन, सरकार माथि खनिए जोडतोडले। सुकुम्बासीका बारेमा सरकारको शासकीय सुधार कार्यसूचीमा के छ, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। रेसी धमलालाई किन दियो सरकारले एक हप्ते अल्टिमेटम? काङ्ग्रेसमा दलको नेता छान्न सकस, गगन कुमार थापाको रोजाइमा मोहन विश्वप्रकाश शर्माको जोड भीष्म। हर्क साम्पाङ र सुदन किराँती बीच एकता अन्तिम चरणमा, यसै हप्ता हुँदैछ पद बाँडफाँड। बालेन सरकार बने यता करिब 61,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा विदेशी। काङ्ग्रेस संसदीय दल नेतामा 3 जनाले छाडेनन् दाबी। आज होला त निर्वाचन। गृहमा फेरि फर्केलान् सुदन गुरुङ, छानबिनपछि क्लिन चिट लिएर आउने दाबी। यस्तो छ बालेनले गृहमन्त्रीलाई पर्खिने कार्यक्रम। सामाजिक सञ्जाल प्लेटफर्म सम्पर्क केन्द्र दर्ता नहुँदा पीडितलाई न्याय दिन चुनौती भएको प्रहरीको भनाई। वैशाख 17 गते आह्वान गरिएको संसद अधिवेशन राष्ट्रपतिद्वारा स्थगित। महाधिवक्ता नियुक्ति विरुद्धको रिट कारण देखाउ आदेश। रवि लामिछानेको मुद्दाको फैसला कहिले आउला? अन्तत उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पनि पक्राउ। मन्त्री परिषद निर्णय एबिडीको 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौताका लागि वार्ता टोली गठन। सम्भावित एकताका लागि सुदन गुरुङले चालेका यस्ता आगामी तयारी। सुकुम्बासी बस्तीलाई डोजर चलाएको खण्डमा बालेन सरकार विस्थापित हुने महेश बस्नेतको चेतावनी। यो सरकारको दिनगन्ती सुरु भइसक्यो, हामी भित्र फोहोर जम्मा हुँदै थियो, जनताले नुहाई धुवाई गरेर फर्केर आऊ भनेर भोट दिए, प्रचण्डको भनाई। साथै नेकपा एमाले अध्यक्ष ओलीले वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहलाई दिए यस्तो चेतावनी, जसले गर्दा सुकुम्बासीलाई केही ढाडस। यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल प्रहरीले फरार सूचीमा राखी अदालतमा मुद्दा दायर गरेका व्यवसायी दुर्गा प्रसाई यथार्थमा फरार छैनन् भन्ने उनले गरेको पत्रकार सम्मेलनबाट देखिएको छ। उनी फरार भएको भए सार्वजनिक पत्रकार सम्मेलनमा कहाँ आउँथे? सार्वजनिक रूपमा देखिरहेका प्रसाईलाई भने जिल्ला प्रहरी परिसर काठमाडौँले फरार सूचीमा राखेको छ। तर पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले आफू फरार नरहेको जनाउ मात्र दिएनन्, सरकारमाथि समेत खनिएका छन्। ब्याङ्कबाट लोन लिएर जनताको सेवा गर्दा आफूलाई माफिया भनेर बेइज्जत गरिएको उनको भनाइ छ। प्रसाईले ब्याङ्कबाट लोन लिएर जनताको सेवा गर्दा पनि माफियाको आरोप लगाएको प्रति आपत्ति जनाएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले ब्याङ्क तथा सर्वसाधारणबाट ऋण लिएर जनतालाई सेवा दिनका लागि आफूहरूलाई दिनरात खटिँदा पनि माफियाको ट्याग लागेको उनको भनाइ छ। आफूहरूलाई सरकारले विभेद गरेको उनको आरोप छ। ब्याङ्कबाट लोन लिएर जनता नै सुत्ने ठाउँ बनाएका छौँ, जनताकै सेवा गरेका छौँ, तर पनि हामीलाई माफिया भनेर बेइज्जत गर्ने काम भएको छ। राज्यले हामीमाथि विभेद गरेको छ। सरकारको निशुल्क स्वास्थ्य शिक्षा सम्बन्धी नीतिमा पनि प्रश्न उठाउँदै प्रसाईले शिक्षा र स्वास्थ्य निशुल्क भन्दा पनि किन्न सक्ने हैसियतको बनाउन सकिने दावी गरे। उनी सरकारमा रहेकाहरूले स्वास्थ्य र शिक्षा निशुल्क भन्छन्, हामी स्वास्थ्य शिक्षा निशुल्क होइन, किन्न सक्ने हैसियतको चाहिँ बनाउनुपर्छ भन्छौँ। नेपालको डिप स्टेपमा 16 मारवाडी र 10 नेपाली रहेको उनले उल्लेख गरेका छन्। डिप स्टेटलाई चलाउँदा अर्थतन्त्र ढल्ने पनि उनको भनाइ छ। डिप स्टेट कन्ट्रोल नगर्दासम्म केही नहुने बताउँदै उनले डिप स्टेटका लागि 16 जनालाई पक्राउ गर्नुपर्नेमा जोड दिएका छन्। यो सरकारले चाँडोभन्दा चाँडो गरेमा देशलाई उन्नति प्रगतिमा लैजान सक्ने दुर्गा प्रसाईको दावी छ र आफू पत्रकार सम्मेलन मार्फत नै फरार नभएको प्रतिक्रिया दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै पनि छिमेकी विरुद्ध नेपाली भूमि दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। एक कार्यक्रममा चिनिया दूतावासले आयोजना गरेको वसन्तको आवाज गीत सङ्गीतका साथ भित्री मङ्गोलियाको यात्रा कार्यक्रममा उनले नेपालको सामाजिक आर्थिक विकासमा चीन सरकारबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चीनसँगको दिगो सम्बन्ध भविष्यमा अझ सुदृढ हुने विश्वास व्यक्त गर्दै चीन र नेपाल बीचका भौगोलिक एवं सांस्कृतिक समानताका विविध पक्ष सुनाएका छन्।
दोस्रो, नेपाल सरकारको मितव्ययिताको एजेन्डामा पनि
उनले भित्री मङ्गोलियाको सांस्कृतिक वैभव द्विदेशीय संस्कृति आदान प्रदानका निम्ति महत्त्वपूर्ण छ भनेका छन्।
यो 15 करोड रुपियाँ, यहाँ 35 करोड लेखेको छ लगभग 15 करोडको चाहिँ जुन हाम्रो सेवा शुल्क तिरिराखेको छ, अब त्यो रिसोर्स अन्त युज गर्न पाइन्छ।
शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्धलाई भूपरिवेष्टितबाट भूर्जित तुल्याउन चिनिया पक्षबाट भएको सहयोगको सराहना गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले चीनले हासिल गरेको विकासबाट नेपालले पाठ सिक्न चाहेको बताएका छन्।
15 करोड अब अन्त चाहिँ गर्न सकिने भयो, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा चिनिया समृद्धि र त्यसबाट नेपालले पाठ सिक्दै आर्थिक समृद्धिको मार्गमा अग्रसर हुनुपर्ने विषय समावेश गरेको छ।
किनभने प्रविधिले गर्दा।
चिनिया सहयोगमा निर्मित चक्रपथ, त्यसको विस्तार, केरङ्गु काठमाडौँ सडक, रेलमार्गको सभ्यता अध्ययन, मदन भण्डारी विश्वविद्यालय, निजामती अस्पताल लगायत मुलुकको भौतिक पूर्वाधारमा प्राप्त सहयोग अतुलनीय रहेको अर्थमन्त्री वाग्लेको भनाइ छ। नेपालमा चिनिया ब्याङ्क स्थापना, कृषि, पर्यटन लगायत पारस्परिक लाभका क्षेत्रमा अझ घनीभूत साझेदारीका निम्ति चिनिया पक्षसँग छलफल जारी रहेको बताउँदै उनले नेपालको चौतर्फी विकासका निम्ति दृढ सङ्कल्पका साथ क्रियाशील परिवर्तन सरकारले सुशासन, आर्थिक र समृद्धिलाई केन्द्रमा राखेको बताएका छन्। र अब चीनले आफूलाई सहयोग गरेमा देशमा समृद्धि ल्याउन सकिने र चीन नै एउटा शक्तिशाली राष्ट्रका रूपमा पनि छिमेकीलाई यो विषयमा भने हेर्नुपर्ने उनको भनाइरहेको छ। त्यसले गर्दा पनि यतिखेर चीन सरकारसँग ठूलो मात्रामा सहयोगको अपेक्षा समेत आफूहरूले गरेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीहरू बसेको स्थान खाली गर्न सुरक्षा निकायलाई निर्देशन दिएपछि यो विषयले फेरि चर्चा पाएको छ। बुधबार सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलमा प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बसिरहेका स्थान खाली गराउन निर्देशन दिएपछि यतिखेर काठमाडौँ क्षेत्रमा खैला बैला मचिएको छ। सुकुम्बासी बस्तीहरूमा मुटुमा ढ्याङ्ग्रो बजेको छ। नयाँ सरकार बनेकै पहिलो दिन मन्त्री परिषदले पारित गरेको सरकारका शासकीय सुधारका 100 कार्यसूचीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरेकालाई हटाउने नीति भने छैन। शासकीय सुधारका 100 कार्यसूचीमा 90औं नम्बरमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरूको एकीकृत गलत लगत सङ्कलन गर्ने भनिएको छ। देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लागत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने सरकारको शासकीय सुधारमा कार्यसूचीमा समावेश गरिएको छ। शाह नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या 1000 दिनभित्र समाधान गर्ने लक्ष्य बनाएको छ। त्यस अवधिभित्र स्थानीय तहको समन्वयमा घर परिवार सर्वेक्षण सञ्चालन गर्ने, वास्तविक लाभग्राही पहिचानका लागि स्पष्ट मापदण्ड लागू गर्ने सरकारले कार्ययोजना बनाएको छ। साथै सार्वजनिक एलानी तथा गुठी जग्गाको अभिलेख अद्यावधिक नक्साङ्कन तथा GISमा आधारित डिजिटल डाटा बेस तयार गर्ने सरकारले कार्ययोजना बनाएको छ। वास्तविक सुकुम्बासीलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने प्रतिबद्धता समेत सरकारले गरेको छ। घना सहरी क्षेत्रमा रहेका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेलाई वैकल्पिक रूपमा एकीकृत आवास बनाउने शासकीय सुधारमा उल्लेख छ। पुनर्वासको व्यवस्थापन गर्ने योजना बनाएको सरकारले भूमिहीनलाई जग्गा वितरण तथा पुनर्वास प्रक्रियालाई पूर्णता पारदर्शी बनाउने जनाएको छ। चुनावअघि सार्वजनिक वाचापत्रमा राजसभाले सुकुम्बासी समस्या समाधानका लागि उच्च स्तरीय भूमि अधिकार प्राधिकरण गठन गर्ने प्रतिबद्धता जनाएको थियो। नक्कली र वास्तविक सुकुम्बासी छुट्याउन उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गर्ने राजसभाको वाचापत्रमा समावेश छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूबारे राजसभाको वाचापत्रमा भनिएको छ, विगतका असफलताहरूबाट सिक्दै भू उपग्रह नक्साङ्कन र डिजिटल बायोमेट्रिक प्रमाणीकरण मार्फत वास्तविक भूमिहीन र सरकारी जग्गा कब्जा गर्ने नक्कली सुकुम्बासीहरूलाई वैज्ञानिक रूपमा छुट्याउन एक अधिकार सम्पन्न उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गरिनेछ। वास्तविक भूमिहीनहरूका लागि सुरक्षित, सुविधायुक्त र उत्पादनसँग जोडिएको एकीकृत नमुना बस्ती विकास गरी स्थायी आवास र जग्गाको स्वामित्व लाल पूर्जा प्रत्याभूति गर्ने राजसभाको वाचापत्रमा भनिएको थियो। तर बाली सरकारले एकाएक सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको भन्दै सुकुम्बासीहरू यतिखेर आक्रोशित मात्र भएका छैनन्, प्रतिकार गर्ने समेत दावी गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
गृहमन्त्रीबाट चारैतिरबाट विवाद भएपछि राजीनामा दिएका सुदन गुरुङ के फेरि फर्किन चाहन्छन् अथवा फर्किन्छन्, यो भने चौतर्फी चासोको विषय बनेको छ। सुदन गुरुङलाई फर्काउनु पर्छ भनेर आम सर्वसाधारणले पनि सरकारलाई दबाब दिइरहेको अवस्था छ। सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएपछि उनको ठाउँमा को आउँछ भन्ने चर्चा पनि अहिले व्याप्त छ। सामाजिक सञ्जालमा विभिन्न नामहरूबारे अड्कलबाजी पनि भइराखेका छन्। यद्यपि प्रधानमन्त्री बालेन शाहले तत्काल अर्को गृहमन्त्री नबनाउने दावी गरेको बताइएको छ। विवादित व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको खुलासापछि दबावमा परेका गृहमन्त्रीले राजीनामा दिएका थिए। राजीनामा घोषणा गर्दा लेखेको स्टाटसमा उनले आफूमाथि छानबिनका लागि चुनौती दिएका छन्। हिजो बसेको मन्त्रीपरिषद बैठकले सुदन गुरुङमाथि उठेका विवादबारे छानबिन गर्न समिति बनाउने चर्चा थियो, तर सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सुनाएको 3 बुँदे निर्णयमा भने यो उल्लेख छैन। मन्त्री सुदन गुरुङले प्रधानमन्त्री कार्यालयबाटै स्टाटस लेखेर राजीनामा दिएको सार्वजनिक घोषणा गरेका थिए। त्यसपछि उनी गृह मन्त्रालय गए। त्यहाँ उनले करिब 3 घण्टा बिताए। मन्त्रालयमा उनलाई औपचारिक विदाई गरिएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरू पनि विदाईका लागि मन्त्रालय पुगेका थिए। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले मायाको चिनो दिएर विदाई गर्दा गुरुङ भावुक देखिए। विदाईपछि सरकारी गाडी मन्त्रालयमै छोडेर गुरुङ आफ्नो रातो गाडीमा सिंहदरबारबाट निस्किए। गुरुङले हिजै सरकारी निवास छोडेको उनको सचिवालयले जनाएको छ। गुरुङ सरकारी निवास छोडेर सीतापाइला स्थित आफ्नो अपार्टमेन्टमा सरेको स्रोतले जनाएको छ। पूर्व गृहमन्त्री निकट स्रोतहरू पनि उनी फेरि गृह मन्त्रालयमा फर्किने दावी गर्छन्। सरकारले गृहमन्त्रीमाथि छानबिन समिति बनाउने र केही दिनमै त्यसले क्लिन चिट दिने उनीहरूको विश्वास छ। गुरुङको सचिवालयका एक सदस्यका अनुसार प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग राखेका छन्। उनले अर्को गृहमन्त्री तत्काल नियुक्ति नगर्ने देखिएको छ। सुदन गुरुङ नै केही दिनमा फर्किने दावी गरिएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार यसबारे पनि केही बताउन चाहेन। राजसपाको स्रोतले तत्काल प्रधानमन्त्रीले अर्को गृहमन्त्री नबनाए पनि सुदनले नै कमब्याक गर्ने ग्यारेन्टी भने नरहेको बताएको छ। छानबिनबाट निर्दोष भेटिनु भयो भने उहाँ आउन पनि सक्नुहोला, दोषी देखिनु भयो भने त आउने कुरा भएन। अहिले चाहिँ गृहमन्त्री अर्को नबनाइहाल्ने कुरा छ र यतिखेर एक दुई दिनसम्म उनको बाटो हेर्ने र यदि उनी दोषी ठहर भएको खण्डमा भने अनुसन्धान अगाडि बढ्छ, उनी पक्राउ पर्न सक्छन्, उनीमाथि विभिन्न धरपकडहरू हुन सक्छ। तब मात्रै बालेनले गृहमन्त्री अर्को नयाँ बनाउने गरी तयारी थालेका छन् र तत्काल भने उनले सुदन गुरुङको बाटो हेर्नेछन् र छानबिन समिति बनाएर उनीमाथि छानबिन हुनेछ। उनी निर्दोष ठहर हुन्छन् कि दोषी ठहर हुन्छन्, त्यसपछि मात्रै गृहमन्त्री नयाँ बनाउने बालेन शाहले तयारी थालेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऋषि धमलालाई किन दियो एक हप्ते अल्टिमेटम? दर्शकबिन, श्रमजीवी पत्रकार सङ्घले प्राइम टेलिभिजनका कार्यरत पत्रकार तथा कर्मचारीहरूको बाँकी रहेको तलब भत्ता उपलब्ध गराउन एक साताको अल्टिमेटम दिएको छ। सङ्घले प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलालाई सम्बोधन गर्दै बुझाएको अल्टिमेटम पत्रमा लामो समयदेखि श्रमजीवीहरूले पारिश्रमिक नपाएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। पत्रकारहरूले आफ्नो बक्यौता पारिश्रमिक तथा सेवा सुविधाका लागि व्यवस्थापन पक्षलाई लिखित रूपमै मागपत्र बुझाउँदा समेत हालसम्म कुनै पनि ठोस पहल नहुनु गैर जिम्मेवार र गैर कानुन विपरीत कार्य भएको सङ्घको ठहर छ। अल्टिमेटममा भनिए अनुसार प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला तथा सम्बन्धित व्यवस्थापन पक्षलाई एक साताभित्र सम्पूर्ण बक्यौता तलब भत्ता भुक्तानी गर्न र श्रमजीवी पत्रकार ऐन अनुसारका सेवा सुविधा सुनिश्चित गर्न सङ्घले जोरदार माग गरेको छ। सङ्घका अध्यक्ष जन्मदेव जैसीद्वारा जारी हस्ताक्षर पत्रमा पत्रकारिता पेसा केवल सेवाभाव मात्र नभई श्रमसँग प्रत्यक्ष जोडिएको पेसा भएको उल्लेख गरिएको छ। प्रचलित श्रम कानुन अनुसार समयमै पारिश्रमिक र सुरक्षित कार्य वातावरण उपलब्ध गराउनु सञ्चार संस्थाको अनिवार्य दायित्व भएको र यसलाई बेवास्ता गर्नु श्रम अधिकार माथिको गम्भीर उल्लङ्घन भएको सङ्घले जनाएको छ। 7 दिनभित्र माग सम्बोधन नगरिएमा पीडित पत्रकारसँग मिलेर चरणबद्ध आन्दोलन, कानुनी लडाईँ र दबावमूलक कार्यक्रमहरू अगाडि बढाउने चेतावनी समेत दिएको छ। त्यसबाट उत्पन्न हुने जुनसुकै परिस्थितिको जिम्मेवारी सञ्चार तथा सञ्चार संस्था र व्यवस्थापन पक्षले नै लिनुपर्ने पत्रमा स्पष्ट पारिएको छ, जसले गर्दा ऋषि धमलालाई थप दबाव सिर्जना भएको छ। अब उनले कसरी पारिश्रमिकहरू भुक्तानी गराउन सक्छन् यो विषयले भने उनलाई दबाव सिर्जना गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि हिजो सुनाइ हुन सकेन। महाधिवक्ता कार्यालयले पेशी स्थगित गर्न निवेदन दिएपछि सुनाइ स्थगित भएको सर्वोच्च अदालतका प्रशासनले जानकारी दिएको छ। सुनाइका लागि सर्वोच्च अदालतले पूर्ण इजलास गठन गरेको छ। न्यायाधीशहरू नृपध्वज निरुला, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल सम्मिलित पूर्ण इजलास गठन भएको हो। यसअघि न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले सुनाइका लागि विवाद पूर्ण इजलासमा पठाउन आदेश जारी गरेको थियो। महाधिवक्ता कार्यालयले गत पुस 30 गते रासोपा सभापति रवि लामिछाने विरुद्ध यसअघिको सरकारका पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्ध लगाइएको अभियोग संशोधनको निर्णय भने गरेकी थिइन्। अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल सफल लगायतले महाधिवक्ताको कार्यालयले उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। महाधिवक्ता कार्यालय विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै पनि अवरोध नगर्न परमादेश जारी गरेको छ। साथै महाधिवक्ता कार्यालयले उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगर्नु नगराउन अन्तरिम आदेशको माग समेत गरिएको छ। लामिछानेले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिइदिन महाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। त्यसपछि महाधिवक्ता भण्डारीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन फिर्ता गर्ने निर्णय लिएकी थिइन्। उक्त निर्णय लगत्तै सर्वोच्च अदालतमा रिट लगेर दिनेश त्रिपाठी, युवराज पौडेल सफल लगायतका अधिवक्ताहरू गएका थिए, जसले गर्दा उनलाई कानुनी झन्झट समेत बढी हुने देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहलाई दण्डपीडित समुदायले खुला पत्र मार्फत संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन माग गरेका छन्। प्रधानमन्त्री शाहलाई दण्डपीडित समुदायका तर्फबाट 40वटा संस्थाले पठाएको खुला पत्रमा संक्रमणकालीन न्याय प्रक्रियामा विश्वसनीयता पुनर्स्थापित गरी तार्किक निष्कर्षमा पुर्याउन माग गरिएको छ। सो पत्रमा पीडितहरूको सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गरी ऐतिहासिक जिम्मेवारीलाई गम्भीरतापूर्वक सम्बोधन गर्ने विश्वास गर्दै झण्डै 2/3 समर्थक प्राप्त सरकारप्रति आशावादी भएको उल्लेख गरिएको छ। संसदमा 2/3 समर्थनसहित मुलुकको शक्तिशाली कार्यकारी प्रमुखको गहन जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गर्नुभएकोमा दण्डपीडित समुदायका तर्फबाट तपाईँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। खुला पत्रमा दण्डपीडितले लेखेका छन्, तपाईँको नेतृत्वमा रहेको सरकारले संक्रमणकालीन न्याय प्रक्रियालाई सही दिशामा अगाडि बढाउने पर्याप्त क्षमता, इच्छा शक्ति र नैतिक आधार राख्दछ भन्नेमा हाम्रो दृढ विश्वास छ। पत्रमा सरकारले अगाडि सारेको राष्ट्रिय प्रतिबद्धता मस्यौदा तथा 100 बुँदे शासकीय कार्यसूचीमा संक्रमणकालीन न्याय प्रक्रिया नसमेटिएको जनाएको छ। पत्रमा 6 बुँदे माग राखिएको छ। ती मागमा संक्रमणकालीन न्यायलाई राष्ट्रिय प्रतिबद्धता पत्रको महत्त्वपूर्ण बुँदाका रूपमा समेट्ने, वर्तमान आयोगको वैधता सम्बन्धी प्रश्न समाधान गर्न कानुन संशोधन लगायत उपयुक्त प्रक्रिया अपनाई आयुक्तहरूको बहिर्गमन सुनिश्चित गर्ने, त्यसपछि हुने आयुक्त नियुक्त प्रक्रिया पूर्णतः पारदर्शी, प्रतिस्पर्धात्मक र पीडित मैत्री बनाई पीडित केन्द्रित कार्यप्रणाली अपनाउने रहेको छ। दण्डपीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले 2 दशकदेखि अल्झाएको सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्नका लागि ठोस पहल गरी विश्वसनीय कदम चाल्न र सरकारको प्राथमिकतामा राख्न आग्रह गरिएको छ। दण्डपीडितहरूले के साँच्चीकै न्याय पाउँछन् त? यो पनि यतिखेर बालेन सरकारलाई दबावमा पार्ने विषय बनेको छ। त्यसले गर्दा पनि यतिखेर बालेन सरकारले कसरी यसलाई अगाडि बढाउँछन् भन्ने चासोको विषय समेत बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रहरीले एकाडेमी सार्ने 75 सालको निर्णय भने सरकारले खारेज गरिदिएको छ। 8 वर्षपछि केपी शर्मा ओलीको निर्णय बालेन सरकारले उल्टाइदिएको छ, जसले गर्दा बालेन सरकारलाई यतिखेर धन्यवादको पात्र समेत बनाइएको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार सरकारले 8 वर्षपछि केपी शर्मा ओलीले गरेका महत्त्वपूर्ण निर्णय उल्टाइदिएपछि यतिखेर चर्चाको केन्द्रमा बालेन शाह रहेका छन्।
पछिल्लो समयमा बालेन शाहले एकपछि अर्को काम गरिराखेका छन्, जसले गर्दा उनको वाहवाही भने यसै पनि चलिराखेको छ भने केपी शर्मा ओलीले गरेका जुन राष्ट्रघाती कदम थिए तिनलाई पनि खारेज गर्दै आइरहेको छ। त्यसले गर्दा पनि ओलीले गरेका निर्णयहरूलाई बालेन सरकारले किन अल्झन दिइरहेका छन् भन्ने एउटा चासोको केन्द्रको विषय पनि बनिराखेको अवस्था छ। 2075 साल भदौमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको एउटा निर्णय हाल उल्टाइएको छ। वर्तमान सरकारले त्यो निर्णय उल्टाएको हो। तत्कालीन सरकारले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयलाई उपलब्ध गराउने निर्णय गरेको थियो। प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रे पलाञ्चोकको पनौतीमा सार्ने त्यति बेलाको निर्णय थियो। त्यसलाई उल्टाउँदै वर्तमान मन्त्री परिषदले उक्त जग्गा प्रहरी परीक्षण प्रतिष्ठानकै हुने निर्णय गरेको हो। नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 21 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114/3 राष्ट्रपतिको कार्यालयको नाममा हस्ताक्षर गर्ने भरी निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने बिहिबार वैशाख 10 गते बसेको मन्त्री परिषद बैठकको निर्णयमा भनिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सुकुम्बासीमाथि डोजर चलाउने डोजर आतंक देखाउन थालेको भन्दै सुकुम्बासीहरू प्रतिकारको लागि तयार भएर बसेको अवस्था छ। प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखसँगको छलफलपछि काठमाडौँमा सरकारी जग्गा अतिक्रमण गरेर बसेका बस्ती शनिबार र आइतबार भित्रै हटाउन निर्देशन दिएपछि सुकुम्बासीहरू जुर्मुराउन थालेका छन्। उक्त निर्णयपछि काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीहरूमा त्रास फैलिएको छ। हामीले काठमाडौँको थापाथली बस्तीमा पुगेर स्थानीय समुदायसँग कुरा गर्दा उनीहरूले सरकारबाट कुनै पनि पूर्व सूचना वा छलफल नगरी यस्तो निर्णय गरेको प्रति आपत्ति जनाएका छन्। जबरजस्ती बस्ती हटाउन आए प्रतिकार गर्ने चेतावनी दिँदै उनीहरूले सरकारले पहिला सुकुम्बासी र हुकुमबासी छुट्याएर उचित व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। करिब 20 वर्षदेखि सुकुम्बासीका रूपमा बस्दै आएकी पुनम थापाले जबरजस्ती हटाउन खोजी आफूहरू कुनै हालतमा नहट्ने चेतावनी दिइन्। आफ्नो नाममा कुनै पनि जग्गा नभएको बताउँदै उनले सरकारले वैकल्पिक व्यवस्था नगरेसम्म कतै नजाने स्पष्ट पारेकी छन्। आवश्यक परे ज्यान दिन समेत तयार छौँ। त्यस्तै 20 वर्षदेखि नै सोही बस्तीमा बस्दै आएकी अर्की हरिमाया जिम्बाले पनि छानबिन गरेर उचित व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। उनले बालेन शाहले केही सकारात्मक परिवर्तन गर्ने अपेक्षामा मत दिए पनि गरिबको समस्या नबुझेको भन्दै दुःख व्यक्त गरेकी छन्। थापाथली उत्पडी सुकुम्बासी बस्तीका अध्यक्ष मेनकुमार राणा मगरले बस्तीका बासिन्दा अत्यन्तै त्रसित अवस्थामा रहेको हामीलाई जानकारी दिइन्। बस्नका लागि अन्यत्र ठाउँ नभएको भन्दै उनले त्यहीँ मर्न तयार भए पनि बस्ती भन्ने नछाड्ने अडान कसेकी छन्। त्यही बस्तीमा बस्ने सोमबार सिंह प्रजाले पनि यति धेरै मानिस बसोबास गर्ने ठाउँ एकाएक भत्काउन नपाइने उनको भनाइ छ। बस्ती भत्काएर मात्रै समस्या समाधान नहुने र सुकुम्बासीहरूलाई सरकारले भोट माग्ने बेला मात्रै प्रयोग गर्ने गरेकोमा आपत्ति जनाएका छन्। जसले गर्दा बाले सरकारले गर्न खोजेको के हो भन्दै यतिखेर उनीहरू सडकमा उत्रिन सक्ने चेतावनी दिएका छन्। सरकारले यसरी आफूमाथि दमन गरे यो सरकारको आयु धेरै लामोसम्म नजाने समेत दावी गरेका छन्। साथै यसमा भने नेकपा एमालेका नेता महेश बस्नेतले पनि ढाडस दिएका छन्। बाले सरकार जनताको मनबाट मात्रै होइन सत्ताबाट पनि गल्ती र बिदा हुने दिन धेरै टाढा नभएको भन्दै महेश बस्नेतले पनि आपत्ति जनाए। एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहको निर्देशनप्रति कडा आपत्ति जनाए। उनले सुरक्षा निकायका प्रमुखलाई बोलाएर दिएको जुन सुकुम्बासी बस्ती भत्काउन दिएको जुन आदेश छ त्यसलाई कडा प्रतिकार गरेका छन्। सुरक्षा प्रमुखलाई बोलाएर प्रधानमन्त्री बालेन शाहले शनिबार या आइतबारभित्र अतिक्रमित सुकुम्बासी बस्ती खाली गर भन्दै उर्दी जारी गरेकोमा उनले आपत्ति जनाए। यो निर्णयले सरकारको असली चरित्र नाङ्गो भएको उनको भनाइ छ। बस्नेतले सुकुम्बासी बस्तीमाथि डोजर चलाउने निर्णय जनविरोधी भएको आरोप लगाएका छन्। उनले यसअघि निर्वाचनको समयमा राजसभा सभापति रवि लामिछानेले सुकुम्बासीको पक्षमा गरेको प्रतिबद्धता स्मरण गर्दै अहिलेको अवस्थासँग तुलना गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भन्ने प्रतिबद्धता कहाँ गयो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनले लेखेका छन्, केही समय अघि निर्वाचनको मुखमा उहाँकै दलका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर आयो भने म सबैभन्दा पहिले छाती थाप्छु भनेर ठूलो भाषण दिँदै प्रतिबद्धता जाहेर गर्नुभएको थियो। आज त्यो प्रतिबद्धता कहाँ गयो? जनतालाई भरममा राख्ने भाषणमा मात्रै सीमित हो त? उनले सरकारको पछिल्लो कदमलाई प्रगति नभई गरिब तथा साना व्यवसायीमाथि लक्षित आक्रमणको संज्ञा दिएका छन्। सडक विस्तार र फुटपाथ व्यवस्थापनको नाममा स्थानीयवासी र साना व्यापारीमाथि अन्याय भएको आरोप लगाउँदै उनले भन्सार नीतिमा लिएको कडाइले समेत निम्न आय भएका नागरिक प्रभावित बनेको उनको भनाइ छ। सुकुम्बासीलाई लखेट्ने हो कि व्यवस्थित गर्ने, गरिब हटाउने हो कि गरिबलाई नै समाप्त पार्ने, सडक चौडा वा फुटपाथ सफा गर्ने नाममा साना व्यवसायी र स्थानीयको घरमाथि डोजर चलाउने, भन्सारमा 100 रुपियाँभन्दा बढीका सामानमा कडाई गरेर गरिबको दाल चामल खोस्ने, यो तिम्रो प्रगति होइन, सिधा गरिबमाथिको हमला हो। बस्नेतले विद्यार्थी तथा कर्मचारी सङ्गठनमाथि गरिएका निर्णयले सरकार लोकतान्त्रिक संस्कारतर्फ नभई अधीनतावादी दिशातर्फ उन्मुख भइरहेको आरोप पनि लगाएका छन्। विद्यार्थी र कर्मचारी सङ्गठन खारेज गर्ने जस्ता कदमले स्पष्ट देखाइसकेको छ, यो सरकार लोकतान्त्रिक संस्कारतर्फ होइन, अधीनतावादतर्फ उन्मुख सत्ता भएको उनको आरोप छ। त्यस्तै उनले जनताको सहनशीलताको सीमा समेत उल्लेख गर्दै यस्ता निर्णय जारी रहे सरकारप्रति जनसमर्थन घट्ने चेतावनी दिए। यस्तो जनविरोध र गरिब मार शासकलाई जनता चुप लागेर नहेर्ने महेश बस्नेतको चेतावनी छ र सुकुम्बासीहरूलाई उनले ढाडस दिँदै कुनै पनि हालतमा बाने सरकारले डोजर लिएर आए त्यहाँ प्रतिवाद गर्न उनले चेतावनी समेत सुकुम्बासीलाई दिन आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा विद्यार्थी सङ्गठन, राजनीतिक भातृ सङ्गठनहरूको इतिहास गर्विलो छ। देशमा लोकतन्त्र र गणतन्त्र ल्याउनका लागि होस् कि जनताको अधिकार, विद्यार्थी हक हितका लागि होस्, ती सङ्गठनहरूको योगदान ऐतिहासिक छ। जयतु संस्कृतम आन्दोलनदेखि 2036 सालको जनमत सङ्ग्रह हुँदै 2046 र 62-63 को जनआन्दोलनमा विद्यार्थी सङ्गठनहरूले नै परिवर्तनको मसाल बालेका थिए। पञ्चायतकालमा राजनीतिक दलहरू प्रतिबन्धित हुँदा विद्यार्थी सङ्गठनहरूले नै दलहरूको वैचारिक प्रतिनिधिका रूपमा लोकतन्त्रको रक्षा गरेका थिए। तर पछिल्लो समय तिनीहरू अकर्मण्य, विवादित र स्वार्थ लिप्सामा फसेर जमेको तलाउ जसरी रहे। पछिल्लो दशकहरूमा विद्यार्थी सङ्गठनहरू शैक्षिक मुद्दाभन्दा बढी दलीय स्वार्थ, टेन्डर प्रक्रियामा हस्तक्षेप र विश्वविद्यालयहरूमा तालाबन्दी गर्ने राजनीतिक हतियारका रूपमा बढी चिन्न थाले। शैक्षिक गुणस्तर र विद्यार्थी हकहितका मुद्दा ओझेलमा पारेर गुटबन्दी र स्वार्थ लिप्सा मौलाउँदा उनीहरूप्रति जनविश्वास घटेको देखिन्छ। यस्तै परिस्थितिमा अहिले बाले नेतृत्वको सरकारले विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय कडाइका साथ लागू गर्ने तयारी भइरहँदा ती सङ्गठनहरू तिलमिलाएका छन्। उनीहरूले विरोध र खबरदारी जारी राखेका छन्। केही दिन अघि प्रधानमन्त्री बालेले सबै विश्वविद्यालयका उपकुलपतिहरूलाई बोलाएर विश्वविद्यालयबाट विद्यार्थी सङ्गठन खारेज गर्न आदेश दिएका छन्। सरकारको यो कदमले विद्यार्थी सङ्गठनहरूमा ठूलो हलचल ल्याएको छ। उनीहरूले यसलाई लोकतन्त्रको नर्सरी सिद्ध्याउने खेल र नागरिक अधिकार माथिको प्रहार भन्दै विरोध र खबरदारी गरिराखेका छन्। विद्यार्थी सङ्गठनहरूको अस्तित्व समाप्त पार्ने सरकार नियत रहेको भन्दै बिहिबार नेपाल ल क्याम्पसमा अध्ययनरत कानुन विद्यार्थी सडकमा उत्रिएका छन्। बुधबार पनि रत्नराज्य लक्ष्मी क्याम्पसका विद्यार्थीले कालो बेलुन उडाएर प्रदर्शन गरे। नेपाल विद्यार्थी सङ्घ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सयुले संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन जारी राखेका छन्। मंगलबार राँके जुलुस सहित प्रदर्शन गरेका थिए। नेविसंघका केन्द्रीय सदस्य मातृका तिमिल्सिनाले मंगलबार शान्तिपूर्ण आन्दोलनमा सहभागी विद्यार्थीहरूलाई हिरासतमा लिएको घटनाप्रति आपत्ति जनाउँदै संगठनमाथिको प्रतिबन्ध घोषणा फिर्ता नलिए देशभर सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारको निर्णय विरुद्ध विद्यार्थी नेतादेखि सांसद, पार्टीका नेता र अन्तर्राष्ट्रिय सरकारवाला संगठनले समेत प्रश्न उठाउँदै खबरदारी गरिराखेका छन्। विद्यार्थी नेताहरूले मंगलबार पत्रकार सम्मेलन गर्दै विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाए निरङ्कुशताको बाटो हिँड्न लागेको आरोप लगाए। जनताको आवाज थुन्नका लागि सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएको उनीहरूको ठहर छ। अनेरा सहयोग क्रान्तिकारीका नेता महेश श्रेष्ठले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने प्रयास लोकतान्त्रिक संगठनको मूल भावना विपरीत भएको भन्दै वर्तमान सरकारले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न विद्यार्थी संगठनहरूले खेलेको इतिहास भूमिकालाई नजरअन्दाज गर्न खोजेको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले आजदेखि औपचारिक रूपमा कार्य प्रारम्भ गरेको छ। 2083 वैशाख 2 गतेको मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको कार्यालय केशर महलमा स्थापना गरिएको छ। आयोगका नवनियुक्त अध्यक्ष भण्डारीले कायम मुकायम कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् भने अन्य सदस्यहरू तत्कालीन पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साललाई अध्यक्ष भण्डारीले शपथ गराएका हुन्। जाँचुच ऐन 2026 बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको यस आयोगको कार्य सम्पादन शर्त TOR समेत स्वीकृति भइसकेको छ। एक वर्षको कार्यकाल तोकिएको यस आयोगले सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गरी सूक्ष्म जाँचबुझ गर्नेछ। आयोगले कुनै पनि व्यक्तिको अनुसन्धान सम्पन्न हुनासाथ प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्ने प्रावधान रहेको छ, जसलाई सरकारले 45 दिनभित्र अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्नेछ। आयोगले पूर्ण स्वतन्त्र, निष्पक्ष र व्यावसायिक ढङ्गले कार्य गर्ने प्रतिबद्धता जनाउँदै कसैको दबाव वा प्रभावमा नपरी जिम्मेवार पुरा गर्नुपर्नेछ। आयोगले लिखित, मौखिक, विद्युतीय माध्यम, सामाजिक सञ्जाल वा अन्य जुनसुकै माध्यमबाट पनि उजुरी सङ्कलन गर्नेछ। कार्य सम्पादनको सिलसिलामा आयोगले आवश्यकताका अनुसार विभिन्न क्षेत्रका विज्ञहरूको सल्लाह लिन सक्ने प्रावधान राखिएको भए तापनि स्वार्थको द्वन्द्व भएका विज्ञहरूलाई भने आमन्त्रण गर्न नपाइने कडा शर्त पनि तय गरिएको छ। यो आयोगको गठन 2082 चैत्र 13 को मन्त्रीपरिषद बैठकबाट स्वीकृति शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 43 मा उल्लेखित भ्रष्टाचार विरोधी प्रतिबद्धता पत्र अनुरूप भएको हो। हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोगका लागि आवश्यक 32 जना कर्मचारीको छनौट स्क्रिनिङ गरिराखेको छ। आयोगको कामलाई पारदर्शी बनाउन त्यहाँ खटिने कर्मचारीले समेत कार्यभार सम्हालेको एक साताभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था समेत गरेको छ, जसले गर्दा अब कसको सम्पत्ति जफत हुन्छ, कसको सम्पत्तिमाथि छानबिन हुन्छ, यो भने अब बिस्तारै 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 खुल्दै जानेछ र अब को को जेल जान्छन् भन्ने कुरा पनि छानबिन आयोगको प्रतिवेदनपछि देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल लगायत समूहको मिलिमतोमा भएको सेयर कारोबारमा अन्य व्यापारीको समेत संलग्नता देखिएको छ। धितोपत्र बोर्डले तयार पारेको जाँचबुझ सुपरिवेक्षण प्रतिवेदन अनुसार भट्टसहित 5 जना आरोपित र संस्था तथा व्यक्ति गरेर 7 जना सहयोगीका रूपमा देखा परेका छन्। सुलभ अग्रवालकी श्रीमती सुबी अग्रवाल, जावला खेल ग्रुपका प्रबन्ध निर्देशक राजु बहादुर शाह, व्यवसायी ऋषिराज मोर र सन्दीप चाचान कसुरका आरोपित रहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा, रमेश कर्पका उपाध्यक्ष रोहित गुप्ता र संस्थातर्फ Himalaya insurance, Himalaya cap serve, Himalayan security, HHI large cap fund र नेपाल माइक्रो इन्सुरेन्स सहयोगी रहेको अनलाइन पोर्टल काठमाडौँ पार्टी.कमले मङ्गलबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको थियो। प्रतिवेदनमा सुलभ अग्रवालका नाममा सेयर खरिद गरेको नदेखिएकाले आरोपी तथा सहयोगीको नामको सूची पनि उनको नाममा छैन। बोर्डले गरेको अर्को अनुसन्धानमा भने सुलभलाई दोषी देखाइएको छ भने कारबाहीका लागि सिफारिस गरिएको छ। 25 फागुन 2082 मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्टको सेयर कारोबारबारे विवरण पठाउन धितोपत्र बोर्डलाई पत्र काटेको थियो। उक्त निर्देशनका आधारमा बोर्डले अनुसन्धान गरेर प्रतिवेदन तयार पारेको छ। थप अध्ययन, अनुसन्धान र आवश्यक कारबाहीका लागि प्रतिवेदन अनुसन्धानकारी निकायमा पेश गरिएको छ। प्रतिवेदनले कुन कुन व्यक्ति तथा संस्थालाई कारबाही र मतियार सिफारिस गरेको छ त्यो विवरण यहाँ प्रस्तुत गरिएको छ। दीपक भट्टमाथि भिरकुटी स्टक ब्रोकिङबाट उधारोमा सेयर किन्ने, सेयर रकम भुक्तानी गरी नगद